यतिखेर हाम्रा संवाददाता बैतडीबाट संवाददाता गोविन्द पन्त हुनुहुन्छ। गोविन्दजी।
हजुर, नमस्कार।
नमस्कार गोविन्दजी, के छ त्यहाँ बैतडीको पछिल्लो मत परिणाम के के भइरहेछ बताइदिनुस् न, भइरहेछ बताइदिनुस् न।
अहिले बैतडीको पछिल्लो मत परिणाममा बैतडीमा रासोपाका भण्डारीलाई एमालेका भण्डारीले चाहिँ पछ्याइरहनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता कायमै राखेको छ। रासोपा भण्डारीलाई एमाले भण्डारीले पछ्याइरहेका छन्। 27,814 मत गणना हुँदा रासोपाका हरिमोहन भण्डारीले 7,876 मतसहित अग्रता कायम राखेका छन्। उनलाई नेकपा एमालेका दामोदर भण्डारीले 7,796 मतसहित पछ्याइरहेका छन्। नेपाली काङ्ग्रेसका चतुरबहादुर चन्दले 6,484 मत प्राप्त गरेका छन् भने नेकपाका परमानन्द भट्टले 3,031 मत प्राप्त गरेका छन्। यस्तै राप्रपाका भूपेन बहादुर चन्दले 591 मत प्राप्त गरेका छन्। यो मत परिणाम भने बैतडीको पुर्चौडी र दोगडा केदारको मतगणना हुँदाको हो। 27,814 मतगणना हुँदा 1,759 मत भने बदर भएको अवस्था छ। अन्य उम्मेदवारहरूको हकमा बैतडी जिल्लामा 11 जना उम्मेदवार रहेका थिए, जसमा चाहिँ रामबहादुर कुँवर गुलाबबाट लड्नु भएको थियो, उहाँको चाहिँ 146 मत आएको छ। नवराज कोइराला मादल हुनुहुन्थ्यो किसान मजदुरको, उहाँको चाहिँ 42 मत आएको छ। अनि यस्तै गजेन्द्र पाण्डे श्रम संस्कृति पार्टीको माटोबाट लड्नु भएको थियो, उहाँको चाहिँ 23 मत रहेको छ। आनसिंह भण्डारी छाताको 33 छ अनि बेसन सिंह बोहराको मोबाइलको चाहिँ 26 मत रहेको छ। जयप्रकाश पन्त स्वतन्त्र उम्मेदवार भङ्गेरा चुनाव चिन्हबाट लड्नु भएको, उहाँको चाहिँ 7 मत आएको छ।
हजुर, अरू पनि छ केही भन्नुपर्ने? त्यहाँको अवस्था कस्तो छ, वातावरण कस्तो छ, त्यहाँ मतगणना गरिराख्नुभएका अन्य मतगणकहरूको अवस्था के छ त्यो पनि बताइदिनुहोस् न।
बैतडीमा अहिले शान्ति सुरक्षाका साथ मतगणना चलिरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितका सुरक्षा संयन्त्र परिचालन भएका छन् भने सर्वेक्षकहरूको समेत उपस्थितिमा सँगै पत्रकार, सञ्चारकर्मी लगायत नागरिक अगुवा लगायतका पार्टीका प्रतिनिधिहरू सहितको सहभागितामा मतगणना भइरहेको छ। शान्त छ, सुरक्षित छ, मतगणना चलिरहेको छ।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बैतडीबाट हाम्रा संवाददाता गोविन्दजी। गोविन्दजीले बैतडीको पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी लक्ष्मी ऐर डडेलधुरातर्फ लागौँ। लक्ष्मी ऐरजी हुनुहुन्छ।